समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
साथीहरू, तपाईले सायद याद गर्नु भएको छ होला, पुरानो जमानाका लगभग सबै सुपर हिरोसँग कुनै न कुनै पंक्षी या जनावर हुन्थे। आज पनि मानिसहरू आफूलाई मन परेको जनावर पाल्ने गर्दछन्। अमेरिकनहरूमा पनि एक विश्वास छ कि हरेक जनावर एक ऊर्जाको प्रतीक हुन्छ। त्यसैले त्यस्ता जनावरलाई साथमा राख्नु अथवा बाटो हिँड्दा त्यस्ता जनावर देखिनुको केही विशेष अर्थ हुन्छ। जस्तो कि तपाईँ कुनै कामका लागि घरबाट निस्कनुभयो भने बाटोमा कुनै जनावर भेटिन्छ। बाटोमा हिँड्दा जनावरको चित्र देखियो भने पनि त्यसले तपाईँको जुन कामका लागि निस्कनु भएको हो त्यो सम्पन्न हुने या हुँदैन भन्ने पूर्व सङ्केत दिने गर्दछ। आजको विषयवस्तुमा हामीले कुन जनावर देख्दा कस्तो सङ्केत मिल्छ भन्ने जानकारी यहाँहरूलाई दिन खोजिरहेका छौँ, ताकि तपाईँलाई आफ्नो आगामी काम र भविष्यबारेको पूर्व सङ्केत पहिचान गर्न सजिलो होस्। तपाईँ समाचारपार्टी.com को युट्युब च्यानल हेरिरहनु भएको छ। यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरिहाल्नुहोस्। तल रातो बटनमा सब्सक्राइब लेखिएको छ, त्यहाँ क्लिक गर्न नबिर्सिनुहोला। अब कुराकानी गरौँ ती जनावरहरू जसले तपाईँ घरबाट निस्किँदा या बाटोमा भेट्दाखेरि के सङ्केत दिन्छ भन्ने विषयवस्तु है त। बाज। बाजको आँखा ठुलो र तेजिलो हुन्छ। यसकारण यदि कुनै दिन तपाईलाई बाटोमा बाज तथा त्यसको तस्बिर देखियो भने त्यसले तपाईको जिन्दगीमा हरेक चिजमा राम्ररी ध्यान दिने इसारा गर्छ। यसको अर्थ यो पनि हुन्छ कि तपाईँ अबको लाइफमा कुनै यस्तो चिज या परिस्थिति आउनेवाला छ जसमाथि तपाईले विशेष रूपमा ध्यान दिनु जरुरी छ। यसको अर्थ अर्को पनि हुन्छ कि अबको केही दिनमा तपाईलाई ठुलो सबक मिल्नेवाला छ। अब चिलको कुराकानी गरौँ। चिलको विषयवस्तुमा त यहाँलाई थाहा छ हैन? चिलको सम्बन्ध दिवंगत जनसँग जोडिएको छ। यसकारण यदि तपाईलाई अचानक तथा लगातार चिल या यसको तस्बिर देखियो भने सम्झिनुहोस् कि तपाईमाथि पूर्वजको आशीर्वाद छ। चिल परिवर्तनको पनि प्रतीक हो। यसकारण चिल देखिनुको अर्थ तपाईको जीवनमा केही परिवर्तन हुन लागेको हो भन्ने पनि हो। अब कागको कुराकानी गरौँ। काग मृत शरीरको आसपास अधिक देखिन्छन्। यसकारण काग देखिनुको अर्थ कुनै कुरा तथा सम्बन्ध छुट्ने तथा टुट्ने तर्फको सङ्केत हुन सक्छ। यो राम्रो तथा नराम्रो समयको परिप्रेक्ष्य पनि हुन सक्छ। भनिन्छ कि कुनै पुरानो चिज नगएर नयाँ आउँदैन। त्यसैले तपाईले नियमित जसो काग तथा त्यसको तस्बिर देख्नुभयो भने त्यसैले केही नयाँ चिजको आगमनको सङ्केत पनि दिन्छ। हाम्रो समाजमा कागलाई पूर्व जानकारी दिने पंक्षीको रूपमा बुझिन्छ। यदि काग आँगनमा आएर कराउन लाग्यो भने पाहुना आउने विश्वास पनि गरिन्छ। उल्लु। उल्लु तपाईको बौद्धिक सोचको प्रतीक हो। यदि तपाईलाई अकस्मात या नियमित रूपमा उल्लु तथा यसको तस्बिर देखिन्छ भने सोच्नुहोस् तपाईले केही राम्रो काम गर्दै हुनुहुन्छ। यसको अर्थ यो पनि हो कि तपाईले आफूमाथि विश्वास गर्नु पर्यो। अब कुरा गरौँ सुगाको। सुगा देख्नुको अर्थ हो कि मृत या सम्माननीय बिमार परिजन अर्थात् पुरुष तपाईलाई केही सन्देश दिन चाहन्छन्। यसको अर्थ हो तपाई सही बाटोमा हुनुहुन्छ, उनको आशीर्वाद तपाईलाई रहिरहनेछ। त्यस्तै भङ्गेरा, यसको अर्थ पनि धेरै हदसम्म सुगा जस्तै देख्नु जस्तै हुन्छ, तर यसमा तपाईलाई पुरुष परिजनको ठाउँमा महिला परिजन हुन्छन्। यसको अर्थ के हो भने तपाईले आफ्नो बौद्धिकताको प्रयोग गर्नु जरुरी छ। यसको अर्थ यो पनि हो कि तपाईको परिवारलाई तपाईको धेरै बढी आवश्यकता छ।
यसकारण तपाईँले परिवारको ख्याल अलि बढी गर्नु जरुरी देखिन्छ। फट्याङ्ग्राको कुराकानी गरौँ। फट्याङ्ग्रो आकारमा सानो भए पनि यसले दिने सन्देश पनि धेरै ठूलो छ। यदि तपाईँलाई पटक पटक फट्याङ्ग्रो देखिन्छ भने यसको अर्थ हो कि तपाईँले जिन्दगीप्रति गम्भीर हुनुपर्नेछ। कुनै पनि परिस्थितिको काममा धैर्यता राख्नु जरुरी छ। यसले तपाईँको जीवनमा हर प्रकारको शान्ति स्थापित हुनेतर्फ पनि सङ्केत गर्छ। त्यस्तै छेपारो। छेपारोले तपाईँलाई आफ्नो लक्ष्यमा ध्यान दिन सङ्केत गर्छ। यसको अर्थ के हो भने तपाईँले सुरु गरेको नयाँ कार्य सम्पन्न गर्न तपाईँले पुरा कोसिस गर्नुभएको छैन। त्यसकारण आफूले गर्न लागेको काम, सम्पन्न गर्ने लागेको काम पुरा गर्नका लागि हर तरहले तपाईँले कोसिस गर्नुपर्नेछ। अब सर्पको कुराकानी गरौँ। सर्प भन्ने बित्तिकै जिरिङ्ग पनि हुन्छ, अलिकति डर पनि लाग्छ होइन त। यदि तपाईँलाई तस्बिरमा वा सपनामा अथवा आसपासमा सर्प देखिन्छ भने यसको स्पष्ट मतलब हुन्छ कि तपाईँले आफ्नो कामलाई नयाँ तरिकाले सुरु गर्नु जरुरी छ। सर्प देखिनुको अर्थ सकारात्मक परिदृश्यतर्फ सङ्केत गर्नु पनि हुन्छ। माकुरा। माकुरा त तपाईँ हाम्रो घरको भित्ता भित्तामा धेरै जसो भइरहेको हुन्छन्। केही समय यसो घरतिर हेरिएन, भित्तातिर हेरिएन भने जालो लगाइहाल्छन् अनि हामीले भन्ने गरिन्छ माकुराको जालो लाग्यो ऋण बढ्छ, यसकारण जालो फालिहालौँ पनि भन्छौँ होइन। माकुरो रचनात्मकता तथा मेहनतीको प्रतीक हो। हेर्नुहोस्, यदि तपाईँलाई हरेक ठाउँमा माकुरो देखिन्छ भने यसको मतलब हो कि तपाईँमा रचनात्मकता तर त्यसमा निखार ल्याउनु जरुरी छ। रचनात्मकता छ तर त्यसमा निखरता ल्याउन जरुरी छ भन्ने सङ्केत दिन्छ माकुरो तपाईँलाई देखियो भने। अब भमराको कुराकानी गरौँ। फुलहरू भएको ठाउँमा जानुभयो भने त भमरा देखिन्छ, तर यदि आसपासमै कहिलेकाहीँ देखिन्छ, तस्बिर देखिन्छ भने, भमरा देख्नुहुन्छ भने यसको मतलब यो हो कि तपाईँको लागि राम्रो समयको सुरुवात भएको छ। यसको स्पष्ट सङ्केत यो पनि हो, यदि आउने समय तपाईँका लागि धेरै फाइदाजनक छन्। अब पुतलीको कुरा गर्नु। यदि तपाईँले पुतली देख्नुहुन्छ भने यसले तपाईँको जीवनमा आवश्यक परिवर्तनतर्फ सङ्केत गर्छ। यो परिवर्तन तपाईँ स्वयंले गर्नुपर्ने हुन्छ। तपाईँले पुरानो विचार छाड्नुपर्ने तथा नयाँ तरिकाले सोच्नुपर्ने आवश्यकता पनि पुतलीले ल्याउँछ। अब स्यालको कुराकानी गरौँ। तस्बिर या तपाईँको आसपास स्याल देखिन्छ भने तपाईँले सोच्नुपर्ने हुन्छ, जसमाथि तपाईँले धेरै विश्वास गरिरहनु भएको छ त्यो मानिसले धोका दिनेतर्फ यसले सङ्केत गर्छ। स्याल पछाडि अब अन्तिममा फ्याउरोको कुराकानी गरौँ। यदि तपाईँले फ्याउरो देख्नुभयो भने सोच्नुहोस् कि तपाईँ परिस्थितिप्रति आवश्यकताभन्दा बढी गम्भीर बन्दै गइरहनु भएको छ। जस्तो कि तपाईँलाई कुनै सामान्य बिरामी भएको हुन सक्छ, तर तपाईँ त्यसप्रति धेरै गम्भीर बनिरहनु भएको छ। साथीहरू, हामीले बाटोमा हिँड्दा यस्ता जीव देखिए या तस्बिर कतै देखियो या सपनामा त्यस्ता जीवहरू देखियो भने के हुन्छ त भन्ने विषयमा जानकारी गरायौँ। कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। अरू साथीहरूलाई जानकारी गराउनका लागि पनि आफ्नो फेसबुक ट्विटरमा सेयर गर्नुहोला यो विषयवस्तु। अनि अघि नै पनि मैले भने सब्सक्राइब नगर्नुभएका साथीहरू, गर्नुभएका साथीहरूलाई धेरै धेरै धन्यवाद। मैले भने पछाडि यहाँहरूले गर्नुभयो भन्ने मैले अपेक्षा गरेको छु। यदि अच्या भुलिरहेको रहेछु है भन्ने लाग्छ भने फेरि एकचोटि हेर्नुहोस्, तलपट्टि रातो बटनमा सब्सक्राइब लेखिएको छ, त्यसमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोला। भोलि फेरि अर्को भिडियोमा अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।